भने
ठिकै छ, तपाईँ अब स्वस्तिकासँग भेट हुन चाहनु भएन, अनुसँग भेट हुनुभयो, केही भएन। म स्वस्तिकासँग भेटेर एउटा भिडियो चाहिँ बनाउँछु ल दिदी।
को भने क्या जीवन?
अनु भनेको मेरो मुटुको ढुक्रा। म फोटो हाल्दैछु बस्नु।
म चिन्छु।
स्वस्तिकाले मात्रै चिने। स्वस्तिका भन्नु त।
स्वस्तिका मान्छे त राम्री हो क्या, साह्रै राम्री हो क्या मान्छे।
मेरो टिकटकका मान्छे कोही पर्सनलमा छैन, स्वस्तिका मात्र हो मसँग मेसेन्जरमा भएको पनि।
हो क्या देविका, स्वस्तिका राम्री मान्छे हो।
होइन, एकछिन म देखाउँछु।
कहिले कहिले के लाएर आउँछन्, के लाएर कहिले कहिले के गर्छन् के गर्छन्, एक दिन चाहिँ देखेको होइन, त्यो दिन चाहिँ माया लागेको।
म देखाउँछु भने।
जुन दिन स्वस्तिकालाई देखेँ नि त्यो दिन चाहिँ माया लागेको कि साँच्चै भनेको।
ढले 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 ढले।
म पनि त यही लाम्टो चुसेस त म पनि यत्रो भएको, यत्रो भएर यो संसार देखेको नि भने जस्तो आमालाई सम्झेको के साँच्चै भनेको। स्वस्तिकालाई सम्झेर होइन कि स्वस्तिकाको त्यो देख्दाखेरि
के स्वस्तिकाको के भन्दा के देख्दाखेरि भने हो राम राम, म त त्यस्तोमा त पर्दिनँ भाइ।
अनि
छ्या
बाउलाई त सुन न, नेपाल देखिएको थियो कि बाउलाई, तिम्रो नेपाल देखिएको थियो।
ए
यो पढी
अनि म चाहिँ आमालाई ठ्याक्कै सम्झेको के, म पनि त यही, मैले पनि यही दुईवटा नेपाल चुसेर आमाको दशा र दुध खाएर।
भाइ बढी बोल्नु भयो
आमा के बोलेको के जीवन त छ्या, कसैले रेकर्डिङ मान्छेलाई कन्टेन्ट पाउन यति पनि गऱ्यो भने के बोल्नु भएको छ्या तपाईँ पनि जीवन छ यार। राम्रो मान्छे यो जे गर्छ यो रक्सीले नै गर्दो रहेछ क्या, यो जाँठो रक्सी पनि बन्द हुँदैन यार।
नबोल्नु,
ए बाउलाई नि म त तिमीलाई साँच्चै भने, ए देविका हो कि नै भन त, तिमीले देख्यौ कि नै?
त्यस्तो नभन्नु, त्यस्तो भन्नुहुन्न।
जीवन सरलाई आज गइयो रहेछ कि रक्सी, म त बेहोस भइगएँ यार।
होइन, चुप लाग, त्यस्तो बोल्नुहुन्न क्या।
तिमी बाउलाई अबदेखि चाहिँ बिहान बिहान मर्निङ
भाइ, त्यस्तो नबोल्नु है
जीवन सर तपाईँ यस्तो नबोल्नु भने के बोलेको मान्छेले छि।
गर्मीको अब गर्मी लागिसकेको छ होइन, दुबईमा गर्मी भइसकेको छ।
शान्ति केही नपाएपछि लास्टमा मलाई खिजाएर बस्ने हेर न मान्छे।
भाइ, भयो कि भयो, धेरै बोल्नु।
त्यस्तो कपडा लगाएर चाहिँ लाइभमा नआऊ है, त्यस्तो कपडा लगाएर चाहिँ छ्याङ्गै देखिने कपडा लगाएर चाहिँ
भोट हाल्नु त
ओ हेलो,
लाइभमा नआऊ।
भाइ देविका।
मैले अहिलेसम्म छ्याङ्ग बस्नु लाउने कपडा कहिले लाउँदिनँ।
खै भाइ
शान्ति हो किन भन त?
हो नि त अनि देख्नुभयो,
मेरो कपडा भनेको हरेक दिन आफ्नो बडी ढाक्ने कपडा हुन्छ। तपाईँ हावा कुरा नगर्ने जीवन सर रक्सी खाइकन कुकुरको मुख खाइकन धेरै नबोल्नु।
होइन, माया लागेर होला तपाईँको, धेरै सम्झना आएर होला।
को हो शान्ति?
देखेन
Thank you so much. Shanti पनि नचिनेको कुरा छैन, यहाँ नारे त्यहाँ नारे। शान्तिलाई ठुलो पर्दामा राख्छ। शान्ति भिडियोमा आउँदा तिमीलाई नदेखेको धेरै दिन भयो।
ल मलाई हेर, बिहा गर्न जाने हो।
तिम्रो कुर्ता
शान्तिलाई भन्छ जुङ्गा जुङ्गा भएको भएर यो भएको तिमीलाई आँखा फुट्नु पर्ने होइन। मेरो दिदीलाई चाहिँ अरे
जुवा नभएको छोरा मान्छे अरे मलाई ल हेर, अब बिहा गर्न जाने हो।
के फटाहरू हेर मलाई, मेरो दिदी कति राम्री हुनुहुन्छ, कति संस्कारी देखिनुहुन्छ।
हेर शान्ति, अहिले भरि मेरो दिदी कति राम्री छ भने अघि त रक्सी खाइछ भने फोन काट्ने, लाइभबाट कटाउने। हेर
होइन, त्यस्तो केही छैन भाइले मलाई केही भन्यो भने केही गुनासो गरेन हाम्रो।
फेरि आगो लगाइन्छ क्या आगो।
म हेर ल, बिहा गरेर 25 थप राख है यहाँ छिटो छिटो फटाफट।
वैशाख आउँदैछ भन न। ल है गाइस, भ्याकेन्सी खाली छ, शान्तिलाई छिटो छिटो फर्म भरिहालौँ।
स्वस्तिका के कस्तो बोलेको
शान्तिलाई फर्म भर्ने होइन, शान्तिको लागि फर्म भर्ने भन्नुपर्छ।
ओ स्वस्तिका के कस्तो बोलेको?
शान्तिको लागि फर्म भर्ने।
कली
मलाई त यो शान्ति भन्दा पनि पहिला ठुलो पर्दामा बस्ने मान्छे मन पऱ्यो क्या।
कली बोयलाई जोडी मिल्छ, कली बोयले
हेलो हेलो, हजुर।
जोडी मिल्छ शान्ति दिदीको।
होइन बिचरा
लाटो
मलाई त स्वस्तिका मन पऱ्यो, म त स्वस्तिकापट्टि कतै जान्छु।
लाटो हो नि।
स्वस्तिकै मायालु ठिक छ बरु जिन्दगीमा 1.5 वर्षदेखि मेसेन्जरमा राम्री छिन् हामी।
बरु ल मेरो लागि उसै ठुलो पर्दामा राख्नुहोस् त, टक्कै स्वस्तिकालाई ठुलो पर्दामा राख्नु, म हेरिबस्छु कि यहाँबाट, म
हो नि होइन, नबोल है जीवन नराम्रो ठोक्छु नि तिमीलाई।
भाइ नबोल्नु।
यहाँबाट हेरिबस्छु।
मेरो पनि बिहा गरिदिउ देविका, अब म नि बिहा गर्छु। माटुको यहाँ सिन्दुर चुरा पोते टक्क।
नडराउनु,
ए स्वस्तिकाको र मेरो फोटो पनि त छ नि त, अनि हालौँ न हामी है तिनजनाको फोटो स्वस्तिका।
अब स्वस्तिका र म काण्ड मचाउनु पर्छ। अब पेप्सी कोला काण्ड शान्ति हुँदै गयो, अब हाम्रो काण्ड निकाल्नुपर्छ।
मलाई त काण्ड हो कि काण्ड हो कि काण्ड मचाउने भएको।
ओ सानी, ओ सानी।
हजुर।
प्यारी। कति राम्रो भएको तिमी।
म राम्रो छु है देविका भनिदेऊ त बाबा।
तिमी मेरो साथमा हुन्थ्यौ अनि यदि तिम्रो सरमा म हुन्थ्यो भने नि होइन, तिम्रो रहर सबै कुरा पुरा गरिदिन्थ्यो होला। तर तिमीलाई चाहिँ नि होइन चाहिएको चिजको लागि मात्रै बाहिर दिन्थ्यो होला, तर ड्युटी गर्न चाहिँ पार्थेन होला।
होइन होइन, ड्युटी पनि नगरेर बसेको ज्यान हो हेर्नु। जिन्दगीमा मैले सबै कुराको अनुभव गरेको जीवन छ र अब म एकदम साइलेन्ट मोमेन्टमा हो।
पहिला स्वस्तिकाले हामीलाई त्यो फ्ल्याट दिँदाखेरि कि स्वस्तिका हामी कति आउँथ्यो करामामा, आमामा रात दुई दिनसम्म रोइला गरेर बसेर हिँडेको हामी।
अनि लास्टमा तिनीहरूले फेरि देविका तिनीहरूले फेरि मासु काण्ड ल्याउँछन् लाइभमा नि।
ए जीवन सर, ए जीवन सर,
ओइ कहाँ हराइने है ती मासु काण्ड?
स्वस्तिका।
जीवन सर।
हजुर।
मेरो त कुरो मिल्ने भयो नि, उहाँ पनि करामामा हुँदो रहेछ, म पनि करामामा हो।
को बोलेको? ए दिलीप सर।
हजुर, म पनि करामामा हो नि त।
म करामामा होइन नि।
कुरो त हाम्रो त कुरो मिल्ने भयो नि। मैले पनि अब चारवटी जति बिहा गर्ने भनेर अभियान
ए स्वस्तिकासँग तपाईँ नजिकै छिमेकी भए पनि, तपाईँ एउटै सरमा भए पनि तपाईँले मिलाउन सक्नुहुन्न, मैले मात्रै मिलाउन सक्छु स्वस्तिकालाई।
ल ल, त्यसो भए तपाईँको पछाडि
किनकि स्वस्तिकाको र मेरो हार्ट टु हार्ट कनेक्ट छ होइन स्वस्तिका?
म
हात टु हात कनेक्ट छ भने।
हार्ट टु हार्ट।
मनमुटु त कसलाई दिन्छु, त्यसले के हुनु होइन, तिम्रो मन त होइन हात मात्रै मलाई त दिन्छु होला नि त, समाउँछु भने त। यदि लडिहाल्यो भने होइन, लड्न खोज्यो भने त मैले समाउनु त पाउँछु नि त। ए
स्वस्तिका भिडियो हेरेर आइज त, जीवन सरको खतरा राम्रो हुनुहुन्छ, हेरेर आइज त।
लाइभमा देखाएको छु, अस्ति देखेको छु लाइभमा आएर प्यार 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 बोलेको रक्सी खाएर।
अहिले हेर न, अहिले हेर।
योबाट हेर्छु ल।
मिल्छ कि त्यहीँबाट हेर न।
जीवन नभएर मान्छे भने के स्वस्तिका, तिमीलाई सुहाउने मान्छे छु क्या, कसम भनेको। हेर, क्षमता भएको मान्छे पनि हो, अब्बल भएको मान्छे पनि हो, सबल भएको मान्छे पनि हो, र दुश्मनी पनि मेरो धेरै छन्। तर तिमीले मलाई साथ दियौ भने कसम भनेको दुश्मन हेरेको हेरै।
टक्राउँदै जीवन भाइ यहाँ घरको बुवालाई साथ दिनु परेन, मार्दै।
अर्को हेर न अरू।